ओ भाइ साहब, तिमी के गर्छौ है? यता र उता साइकल त उडाएको उडाइ गर्छ त भाइ साहब, के हो? डक्टरको बाइकको भाँचिएछ त यो त। अनि side light, Karizma bike doctor.
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकदम सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
दाजुभाइ तथा दिदीबहिनीहरू, साथीभाइहरू, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला। अहिले मेरो चाहिँ च्यानलमा एकदम सब्सक्राइबरहरू नबढेर बिजोग भइरहेछ है। भिडियोहरू पनि त्यति धेरै अपलोड गर्नु पाइरहेको छुइनँ होइन। 15 दिनमा, हप्ता दिनमा, 10 दिनमा भिडियोहरू आउँछ, त्यही भएर पनि च्यानल पनि त्यति राम्रोसँग ग्रो भइरहेको छैन है। सो सबैजनाले सपोर्ट गर्नु पर्यो है त। अब चाहिँ सबैजनाले सपोर्ट गरेर एकदम च्यानललाई चाहिँ सब्सक्राइब हान्नु पर्यो है। सो म चाहिँ अहिले अब ड्युटी हिँडेको है। आज चाहिँ म यतादेखि छिर्छु, यो आम्दाको बाटो मस्त छ क्या यो बाटो चाहिँ, आम्दाको रोड बब्बाल दामी छ क्या यहाँ, ठुलो पनि छ राम्रो पनि छ, त्यही भएर मजा आउँछ क्या यहाँनिर चाहिँ राइड गर्नलाई, यस्तो बवाल मजा आउँछ यो रोडमा चाहिँ। ए बाफ रे बाफ, क्या बवाल मजा आउँछ यार। है। लु भयो यार, ओभर स्पिड गर्नु हुँदैन, ओभर भयो भने त फेरि गोबर हुन्छ नि ब्रो। खासमा चाहिँ मेरो काम चाहिँ यहाँ तलतिर थियो होइन, तर म चाहिँ अलिकति कहिलेकाहीँ मजा पनि लिनुपर्छ नि त राइडको, त्यही भएर आज चाहिँ एकचोटि उडाइदिउँ नि त भनेर यसो होइन एकछिन रेस कडा हानिदिएको, यता माथि आइपुगेछु यार, आम्दा आइपुग्नु आँटिसकेको छु।
घामले यस्तो तातिन्छ घामले, त्यही भएर यहाँ यस्तो यस्तो माथि राखेको छु। अहिले त घाम पनि गइसकेछ, हल्का हल्का मात्रै लागिरहेछ। यस्तो तातिन्छ नि घाम लागेपछि, बाफ्रे तातिएर स्टार्टै हुनु मान्दैन यार।
बिहानको ड्युटी सकेर अनि रुममा आएर खाना खाएर पनि अब दिउँसोको ड्युटीको लागि म चाहिँ निस्किँदैछु। फर्स्टमा चाहिँ ब्याङ्क जानुपर्नेछ, ब्याङ्कमा गएर अनि ब्याङ्कको काम सकेर त्यसपछि डे ड्युटी सुरु हुन्छ। बेलुका चाहिँ हाम्रो ड्युटी कस्तो हुन्छ भने बेलुका चाहिँ फिक्स नै हुँदैन क्या हाम्रो, कहिले छिटो पनि हुन्छ कहिले ढिलो पनि हुन्छ। बिहान भनेको चाहिँ म लगभग 7:30 8 बजी निस्किन्छु, त्यसपछि 9:30 10 बजी रुममा आउँछु, त्यसपछि खाना खाएर अनि निस्किन्छु। खाना खाएर चाहिँ म 11 बजी, लगभग 11 11:30 बजी निस्किन्छु। अहिले भर्खरै अब 10 10:30 हुँदैछ। अनि त्यहाँ मेरो ब्याङ्कमा काम छ थोरै, त्यही भएर आज चाहिँ थोरै छिटो 10:30 बजी नै म निस्किरहेको छु ड्युटी। अब दिउँसो चाहिँ घाम लाग्छ कि, घाम लागेपछि त फेरि यस्तो गर्मी हुँदैन यार। ला यहाँनिर हाम्रो ट्राफिक सरहरू हुनुहुँदो रहेछ नि त, धन्न देख्नु भएन यार मलाई, देख्नुभयो भने त फेरि रोकिदिइहाल्छ नि त। लुकिङ ग्लास छैन भनेपछि हामी यहाँनिर राखौँ हाम्रो बाइकलाई। के कत्रो टाइम लगाइदियो यार यो एसबिआई ब्याङ्कले। हिजो दिइरहेको चेक बनाउनलाई आजसम्म पनि बनाएकै छैन। बल्ल बल्ल चेक बनाएर त्यसपछि चेक काटेर कत्रो टाइम लगाइदियो यार।
ओ भाइ साहब, तिमी के गर्छौ है? यता र उता साइकल त उडाएको उडाइ गर्छ त भाइ साहब, तिमी के हो? यो चाहिँ खासमा हाम्रो पार्किङ एरिया होइन है, यो चाहिँ हाम्रो डक्टरको हो होइन। डक्टरको घर चाहिँ यो अगाडिको हो। अनि यो चाहिँ हाम्रो डक्टरको पार्किङ एरिया हो। अनि डक्टरले हामीलाई पनि यहीँ पार्किङ गर भनेको छ क्या। यो डक्टरको बाइक, ल डक्टरको बाइकको भाँचिएछ त यो त। अनि साइड लाइट, करिश्मा बाइक डक्टरको।
पैसा तँसँग, पैसा मसँग, ये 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 पैसा छ डौ, ओभरलोड क्यास फ्लो ब्रो, भइसके बोर गनी नसकिने भो। पैसाको बोट, पैसा जडेको कोट मेरो, हाँसेर बिताइदे आज भोलिको नसोच क्याट। पैसा तँसँग, पैसा।